भर्ना शुल्कको विषयमा, भर्ना शुल्कको विषयमा, भर्ना शुल्कको विषय होइन, छोडिदिनु न।
तपाईँ मेरो अनुमति बिना बन्द गर्नुहोस् भाइ। मेरो अनुरोध, तपाईँले नगरपालिकामा गएर भन्नुहोस् भाइ, यो नगर्नु।
यो तपाईँले प्रधानाध्यापक जस्तो मान्छेले यस्तो भनेको सुहाउन्न क्या सर?
तपाईँले भनेको हुन्छ, तपाईँले मलाई, म पहिला मलाई सोध्नुहोस्, पहिला राख्नुहोस् न।
होइन, समस्या के होला भन्नु? सरकारले तपाईँले सेवा सुविधा दिएको, म मिडियाको, तपाईँले सरकारले क्या नेपाल यहीँबाट हो म।
तपाईँले को, तपाईँ सरकार हो? अनि कुन मिडिया हो? आउनुहोस् त, तपाईँ बाहिर जानुहोस्, त्यहाँ नगरपालिका जानुहोस्, नगरपालिका जानुहोस्।
नगरपालिकाले के भन्छ? नगरपालिकाले के भन्छ?
तपाईँले जानुहोस्, मसँग सोध्नु खोज्नु भएको छ भने भन्नुहोस्, होइन भने नगर्नुहोस्, त्यो बन्द गर्नुहोस्।
तपाईँले सोध्नु sir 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 sir, तपाईँले क्यामेरा यसो गर्नु मिल्दैन नि।
तपाईँहरू बाहिर जानुहोस्, तपाईँहरू बाहिर जानुहोस्। होइन होइन, नगर्नुहोस्। तपाईँ अनुमति लिनु परेन, तपाईँहरूले जानुहोस्
तपाईँले अनुमति लिनुभएको छ?
सरकारी स्कुल होइन, यो सरकारी स्कुल हो कि नै कि निजी स्कुल हो?
बाहिर। सरकारी स्कुल गएर तपाईँले मन परिहाल्यो भाइ, यो नगर्नुहोस्।
के हो त सरकार? सरकारी भए के हुन्छ, निजी भए के हुन्छ?
यहाँ छिर्नु मिल्दैन? यो सरकारी स्कुलमा छिर्नु मिल्दैन?
सरकारी भए पनि नियम कानुन होला त, होला त, नियम कानुन होला त, अनुमति मान्नु पर्दैन।
नियम कानुन होला त सर। हजुर, अनुमति सरकारी स्कुलमा अनुमति।
त्यो सरकारी स्कुलमा जे मलाई त्यो गर्नु पाइन्छ?
बाहिर जानुहोस् ल।
ल है, यस्तो यस्तो हेर्नुहोस्,
प्रिन्सिपलले जसले गरे
सरकारी स्कुल भनेर तपाईँहरूले
हेर्नुहोस्, सरकारी स्कुलमा भर्ना शुल्क लिन मिल्छ?
पत्रकारको भाइ, पत्रकार बेसी हुन्छ, बाहिर जानु।
पिट पत्याइ गर्ने होइन क्या, पिट पत्याइ।
पी त पत्रकारिता गरे होइन, तपाईँले पी मैले सोचिरहेको छु त।
तपाईँ सोध्नु न, सल्लाह लिनु न,
अनि क्यामेरा बन्द गर्नु भने तपाईँलाई अधिकार दिएछ?
ल
क्यामेरा बन्द गर्नु पर्ने अधिकार तपाईँले कसरी दिएछ?
छ हामीलाई बिना
तपाईँले सल्लाह त लिनु, मेरो आफ्नो अधिकार छैन।
सल्लाह सोधिरहेको छु त, मेरो काम यो, मेरो
सोध्नु न, सोधेर बुझेर गर्नु नि त तपाईँ।
जवाफ दिने हैसियत, जवाफ दिनु।
जवाब किन छैन? को तपाईँ?
सरकारी शिक्षालयमा भर्ना शुल्क लिन मिल्छ कि नै? ल यसरी यहाँ जुन विद्यार्थीहरूबाट सरकारी स्कुलमा भर्ना शुल्क लिइरहेका छन्, तर यहाँ दादागिरी देखाइरहेका छन्। उहाँहरू डन हो कि शिक्षक हो कि दादागिरी गरी देखाइरहनु भएको छ। यहाँ सरकारी स्कुलमा एकजना विद्यार्थीबाट 10-15 हजार भर्ना शुल्क लिइरहनु भएको छ। रिपोर्टिङ गर्न आउँदाखेरि गुन्डागिरी शैली र दादागिरी शैली देखाइरहनु भएको छ। यो हो शिक्षकको हरकत, यही हो पारा नेपाल सरकारले, बालेन सरकारले भनेको निशुल्क शिक्षा यही हो। सरकारी स्कुलमा कुनै एउटा पत्रकार छिर्दै गर्दाखेरि भर्ना शुल्क धेरै लियो सरकारी स्कुलमा भनिरहँदाखेरि।